सहमति गरिने छैन। यो विश्वास तपाईहरुलाई दिलाउँदै बोर्डरका समस्या र अन्य समस्याहरू समाधान गर्ने दृष्टिकोणले पनि यो पटकको भारत भ्रमण अरू बेलाको भन्दा सफल हुने हामीले विश्वास लिएका छौँ। हामीले धेरै वर्षदेखि नेपाललाई अरू एयर रुट हामीलाई चाहिन्छ, हवाई मार्ग चाहिन्छ भन्ने कुरा उठाउँदै आएका थियौँ। यो पटक त्यसमा पनि केही न केही ब्रेक थ्रु हुने विश्वाससहित म जाँदैछु। त्यस्तै वर्षौंदेखि रोकिएको पञ्चेश्वर बहुउद्देशीय परियोजना, बहुआयामिक परियोजना पनि अगाडि बढाउने बारे केही महत्त्वपूर्ण समझदारी हुने सम्भावना छ। ती लगायत अहिले तपाईहरुलाई थाहा छ सरकारको ध्यान एकातिर सुशासन कायम गर्ने कुरामा, किनकि अहिले देश पछाडि पर्नुको, अर्थतन्त्रमा समस्या देखा पर्नुको एउटा कारण हामी कहाँ विकसित भएको संस्थागत बेथिति, संस्थागत भ्रष्टाचार, बेइमानी मुख्य कारण भएकोले त्यसका विरुद्ध एउटा लडाईँको सुरुवात गरिएको छ। तपाईहरुलाई थाहा छ, बिदा हुनु अगाडि थोरै मात्रै
पक्षको। पशुपतिनाथको जलरी लाउँदा पनि सुन लाउने भनेर पित्तल लगाइदिएर चाहिँ गरेका भ्रष्टाचारहरू।
मान्य सदस्य समय सकियो।
उहाँ सरकारमा त भ्रष्टाचार नियन्त्रण गर्न सक्दैन भन्नु, उहाँले भ्रष्टाचार नियन्त्रण गर्न सक्दैन भन्दै गर्दा उहाँ सरकारमा बस्दाखेरि कति भ्रष्टाचारका काण्डहरू आए। यति ओम्नी वाइट बडी स्वास्थ्य सामग्रीको 2 अरबको भ्रष्टाचार, त्यति मात्र होइन, पशुपतिनाथको जलरी लाउँदा पनि सुन लाउने भनेर पित्तल लगाइदिएर चाहिँ गरेका भ्रष्टाचारहरू।
मान्य सदस्य समय सकियो।
आज संसारभरिका हिन्दूहरूको आराध्य देव भगवान पशुपतिनाथको मन्दिरको गजुरमा पित्तल छ भनेर सदनमा भनिन्छ, त्यो पनि सत्ता पक्षको सांसदबाट भनिन्छ। यो सामान्य विषय हो सभामुख महोदय, यसको छानबिन हुनुपर्छ।
सरकारमा जाँदा 7 खरब ऋण थियो भने सरकार छोड्दा 17 खरब ऋण कसरी पुग्यो?